एउटा यस्तो धन्दा कलिला किशोरीहरूलाई पैसाको प्रलोभनमा पारिन्छ, उनीहरूको कलिलो शरीरमा विकास हुँदै गरेको डिम्ब बेच्नका लागि राजी बनाइन्छ। त्यसपछि उनीहरूलाई क्लिनिक लगिन्छ। उनीहरूको शरीरमा भर्खरै विकास हुँदै गरेको डिम्बलाई फल्स डेभलप गराउनका लागि अनेक थरी सुई लगाइन्छ। एक हप्तादेखि 10 दिनसम्म निरन्तर सुई लगाइन्छ। त्यसपछि त्यो अन्डा विकास हुन्छ अनि बेहोस पारेर औजारको प्रयोग गरी यौनाङ्गबाट त्यो अन्डा निकालेर अर्की महिलाको शरीरमा राखिन्छ। किशोरीलाई 10,000 दिइन्छ र त्यो अन्डा किन्नेबाट 18देखि 20 लाखसम्म असुल गरिन्छ। आजको द रिपोर्टरमा सँगै राजधानी काठमाडौँमा चलिरहेको यस्तै धन्दाको खुलासा गर्दैछौँ। असार 30 गते नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो लाजिमपाटमा दुई किशोरीका परिवार अनौठो जाहेरी लिएर पुगे। उनीहरूको गुनासो आफ्नै छोरीको डिम्ब काठमाडौँकै एक अस्पतालले अरू कसैलाई बिक्री गरेको थियो। यो विषय प्रहरीका लागि पनि नौलो थियो। सीआईबीका अधिकारीहरूले यो विषयलाई विशेष प्राथमिकता दिए, थप विवरण खोज्न थाले। जाहेरी दिन पुगेका पीडित किशोरीहरूका परिवारले बताए अनुसार उनीहरूले छोरीको मानसिक तथा शारीरिक अवस्थामा परिवर्तन देखिएपछि डाक्टरसँग परामर्श लिएका थिए। सो क्रममा ती किशोरीले आफूलाई प्रलोभनमा पारिएको र आफूमाथि भएको हरकतबारे खुलासा गरेकी थिइन्। त्यसपछि परिवार प्रहरीमा पुगेका थिए।
अब फ्यामिलीहरू चाहिँ कसरी थाहा पाउनु भएछ भने उहाँहरूको बिहेभियर चेन्ज भयो, खाना खान मन नगर्ने, त्यस्तो भएपछि उहाँहरूले कति नजिकको क्लिनिकहरूमा पनि चेक गराउनु पनि, साइकोहरू क्लिनिकहरूमा पनि चेक गराउनु पनि लानुभएछ। अनि बच्चाहरूलाई सोधपुछ गरेपछि मलाई यस्तो यस्तो गरेको थियो, फलानु क्लिनिकमा लगेर यस्तो यस्तो मेरो यो चिजहरू निकालेको थियो भनेपछि अनि उहाँहरू प्रहरीको उसमा आउनुभयो।
यसरी कलिला किशोरीको शरीरबाट निकालिएको अन्डा अर्थात् डिम्ब बेच्ने अस्पताल थियो काठमाडौँको बबरमहलमा सञ्चालित Hope Fertility and Diagnostic Clinic. किशोरीको परिवारको जाहेरीपछि प्रहरीले 5 जनालाई नियन्त्रणमा लियो। Doctor Swasti Sharma, doctor Malini Chaudhary, doctor Asim Adhikari, Elisa Oli र अस्टिना प्रधान रहेका छन्। Doctor Swasti Sharma Hope Fertility and Diagnostic क्लिनिककी सञ्चालक हुन्। प्रहरीले पक्राउ गरी उनीहरूमाथि अनुसन्धान गर्दा उनीहरूले अन्डा निकालेको स्वीकार गरेका छन्।
हामीले सुरुमा अनुसन्धानको क्रममा 5जना व्यक्तिहरू त्यो होप फर्टिलिटी एन्ड डायग्नोस्टिक क्लिनिकमा काम गर्ने, उहाँहरू कतिपय सेयर होल्डर पनि हुनुहुँदो रहेछ त्यसको 3जना चिकित्सक र 2जना अन्य कर्मचारी पक्राउ गरेका थियौँ। र अहिले उहाँहरूलाई हामीले मुद्दा दर्ता गरेर उहाँहरूलाई चाहिँ अहिले हाजिर जमानमा छोडेका छौँ। अनुसन्धान कन्टिन्यू छ। एकजना हुनुहुन्छ मालिनी चौधरी, अर्को स्वस्ति शर्मा, अर्को एकजना हुनुहुन्छ एलिसा ओली, त्यसै गरी हुनुहुन्छ असीम अधिकारी र अर्को अस्टिना प्रधान, 5जना।
प्रहरीले पक्राउ गरेका सबैलाई सोमबार म्याद थपका लागि अदालत पेश गरेको थियो, तर अदालतले सबैलाई हाजिरी जमानीमा छाडिदिएको छ। यो विषयमा नेपालमा ठोस कानुन छैन, जसको कारण प्रहरीले अहिले बालबालिका सम्बन्धी कसुरमा अनुसन्धान अघि बढाएको छ। प्रहरीले यो विषयको गहिराईसम्म पुग्ने गरी अनुसन्धान भइरहेको जनाएको छ। यो सँगै प्रहरीले महाराजगञ्ज स्थित एन्जल फर्टिलिटी क्लिनिकलाई पनि अनुसन्धानको राडरमा राखेको छ। पहिले आफ्नै अन्डा बिक्री, पछि आफै एजेन्ट। अनुसन्धानका क्रममा पहिले अन्डादान गर्नेहरू नै पछि एजेन्ट बनेको खुलेको छ। जस्टिना नाम गरेकी किशोरीले पहिले आफैले अन्डा बिक्री गरेकी थिइन्। त्यसपछि उनले अन्य किशोरीहरूलाई पनि अन्डा बेच्नका लागि प्रोत्साहित गर्ने गरेको खुलेको छ। उनले मात्र होइन, उनी पछि आधा दर्जन किशोरीलाई अन्डा बिक्रीका लागि राजी गराएको अनुसन्धानमा खुलेको छ।
अहिले अब हामी अहिले प्रारम्भिक रूपमै अनुसन्धानको प्रारम्भिक चरणमै छौँ। यसमा चाहिँ अहिलेसम्म जानकारी प्राप्त भएअनुसार बालिकाहरूलाई चाहिँ एक किसिमको प्रलोभन देखाएर हुन्छ नि मान्छेको परिस्थितिको फाइदा लिँदै एउटा समूह परिचालित हुँदो रहेछ। अनि त्यसबाट बालिकाहरूलाई त्यहाँ लाने आर्थिक प्रलोभन अथवा कुनै प्रलोभन देखाएर लगेपछि त्यो डिम्ब चाहिँ अहिलेसम्म प्रारम्भिक अनुसन्धानमा खुल्न आएको कुरा चाहिँ डिम्बलाई त्यो म्याच्योर बनाउनलाई इन्जेक्सनहरू दिने प्रक्रिया हुँदो रहेछ। त्यो भेरिफाई हुन बाँकी चाहिँ हामी टेक्निकली पनि हेर्छौँ, प्राविधिक र मानवीय सूचनाहरूसँग क्रम गरेर अनुसन्धान गर्ने क्रम हुँदैछ। त्यो कतिवटा सुईको स्टेज पार गरेपछि अनि त्यो बालिकाहरूबाट अन्डा निकाल्ने काम हुँदो रहेछ।
किन निकालिन्छ महिलाको डिम्ब? हाम्रो समाजमा चाहना भएर पनि बच्चा जन्माउन नसकेका दम्पतिहरू धेरै छन्। उनीहरू सन्तान पाउनका लागि जुनसुकै मूल्य तिर्न तयार हुन्छन्।
विशेष गरी महिलाका कारण बच्चा बस्न नसकेका दम्पतिहरूका लागि यो निकै उपयोगी हुन्छ। बच्चा जन्माउने इच्छा भएकी तर विभिन्न कारणले बच्चा जन्माउन नसकेकी महिलालाई बिक्री गर्नका लागि स्वस्थ महिलाको शरीरबाट डिम्ब निकालेर त्यसलाई प्रयोगशालामा पुरुषको शुक्रकीटसँग भ्रूण तयार गरिन्छ र त्यो भ्रूणलाई महिलाको पाठेघरमा राखिन्छ। यो विषयमा के गर्न पाइन्छ, के गर्न पाइँदैन भन्ने स्पष्ट कानुनी व्यवस्था नभएको जानकारहरू बताउँछन्। त्यसकारण दुई पक्षको मन्जुरी भएको अवस्थामा यसलाई गलत भनिहाल्न मिल्दैन। तर यहाँ माइनर अर्थात् उमेर नपुगेका किशोरीहरूलाई प्रयोग गरिएको छ। उनीहरूको शरीरमा अन्डा छिटो विकास गर्नका लागि इन्जेक्सनको प्रयोग गरिएको छ। नेपालको कानुनले 18 वर्ष नपुगेका किशोरीको संरक्षण गर्नुपर्ने उल्लेख गरेको छ। उनीहरूले सहमति नै दिएको भए पनि त्यो मान्य नहुने उल्लेख छ।
कानुनले पनि नाबालिका अन्डर 18लाई नाबालक नाबालिका भनेको छ। यसैले गर्दाखेरि नै अहिले जुन यहाँले प्रश्न गर्नुभएको छ, यो केसमा अन्य कानुनहरू अहिलेसम्म हामीले आकर्षित भएको देखेका छैनौँ। त्यही भएर नै बालबालिकाहरूलाई जुन कानुनले संरक्षण गरेको छ बालबालिका ऐन 2075, त्यही ऐन अन्तर्गत हामीले मुद्दा दर्ता गरेका छौँ।
यसरी अहिले फोर्स डिम्ब दान गरेका किशोरीहरूमा विभिन्न शारीरिक समस्या आउने चिकित्सकहरूको भनाइ छ। त्यति मात्र होइन, उनीहरूले न्यून आय भएका किशोरीहरूलाई टार्गेट गरेका छन्। उनीहरूले रकमको प्रलोभन देखाएर अन्डा बिक्रीका लागि प्रोत्साहन गरेको अनुसन्धानबाट खुलेको छ। प्रहरीले सोही अनुसार अनुसन्धान अघि बढाएको छ।
यो हामी कहाँ यही 30 गते 2082 असार 30 गते दुईजना यो जुन अहिले यहाँले सोध्नुभयो त्यो बालिकाहरूको गार्जियन अभिभावकहरू चाहिँ हाम्रो बालिकाहरूलाई चाहिँ यसरी एउटा उसले एउटा Hope Fertility and Diagnostic Clinic यो बबर महलमा चाहिँ हाम्रो छोरीहरूलाई नाबालिका छोरीहरूलाई फकाएर प्रलोभन पारी उहाँहरूको चाहिँ यो उसबाट अन्डाशय निकाल्ने काम भएको छ भन्ने कुरो उजुरी आएपछि हामीले हाम्रो यो केन्द्रीय अनुसन्धान ब्युरो र मानव बेचबिखन अनुसन्धान ब्युरोको संयुक्त टोलीले यसमा संलग्न व्यक्तिहरूलाई पक्राउ गरी अनुसन्धानको दायरामा ल्याएको छ। एजेन्ट भन्ने कि के भन्ने होला, सबै भाषामा एजेन्टै भन्छ जस्तो लाग्छ। त्यस्ता मान्छेहरूले बच्चाहरूलाई चाहिँ प्रलोभन पार्न त्यस्तो परिचालित हुँदो रहेछ। अब अहिलेसम्मको उसमा यो बच्चाहरूलाई 10-15 हजार मात्रै दिएको भन्ने प्रारम्भिक अनुसन्धानमा खुलेको छ। 10-15 हजारमा त फेरि त्यो जसले निकाल्यो त्यो उसले त दिँदैन होला। यसमा चाहिँ अब आर्थिक पनि हुनसक्छ, त्यसमा पनि थप अनुसन्धान पश्चात थाहा हुन्छ।
बिक्री चाहिँ कति हुँदो रहेछ? यसलाई बिक्री चाहिँ कति हुँदो रहेछ?
यो चाहिँ अब खुलिसकेको छैन, थप अनुसन्धानपछि यो कुराहरू क्लियर हुन्छ।
यसलाई हाम्रो कानुनले चाहिँ कसरी हेर्छ सर?
अहिले मैले यहाँलाई निवेदन गरेँ, जस्तै यही यो अन्डा डोनेसनको विषयमा कुनै पनि कानुनले रेगुलेट गरेको अहिलेसम्म हेरेको छैन। हामी हाम्रो प्रहरीको अनुसन्धान अधिकृतको कानुनी सल्लाहकार सरकारी वकिलहरू हुनुहुन्छ, उहाँहरूसँग हामी समन्वय गर्छौँ कानुनी पाटाहरू विषयमा। अरू कानुनहरू आकर्षित भयो भने हामी त्यतातिर पनि जान्छौँ। अहिले बालबालिका ऐन 2075को दफा 66 बमोजिम हामी अनुसन्धान गर्छौँ।